23 वर्ष अघिको दरबार हत्याकाण्ड, ज्ञानेन्द्र शाहमाथि प्रचण्डको खुलेआम आरोप, के राजतन्त्रको भविष्य अझै छ? नेपालको राजनीतिमा फेरि एकपटक राज संस्थालाई लिएर चर्चा चुलिएको छ। एकाथरी राज संस्था पुनर्बहालीका लागि सडकमा छन् भने अर्काथरी अब नेपालमा कुनै पनि हालतमा राजतन्त्र फर्किँदैन भन्ने दावी गरिरहेका छन्। यद्यपि यसबीच राजतन्त्र फर्किँदैन भन्नेहरूले नै गणतन्त्र धरापमा छ पनि भनिरहेका छन् र उनीहरूले फागुन 25मा काठमाडौँमा 10,000को आसपासमा निस्किएको राजतन्त्र पक्षधरहरूको र्यालीको काउन्टरमा लाखौं जनता अब गणतन्त्रको पक्षमा निकाल्ने तयारी पनि गरिरहेका छन्। सत्तारूढ दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, विपक्षीहरू नेकपा माओवादी केन्द्र, नेकपा एस लगायतका दलहरूले राजावादीहरूलाई दिवास्वप्न नदेख्न भन्दै अब गणतन्त्रको रक्षाका लागि मैदानमा उत्रने चेतावनी दिइरहेका छन्। यसबीच पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहमाथि खुलेआम धावा बोलेका छन्। उनले ज्ञानेन्द्रलाई मूर्ति चोर, सुन तस्करका साथै 2058मा भएको दरबार हत्याकाण्डको मास्टर माइन्ड नै रहेको पनि गम्भीर आरोप लगाएका छन्। उनले हिजोका भाइमाराहरूले अब देशको राजा बन्ने दिवास्वप्न नदेख्न र यस्ता खालका चुरीफुरी नदेखाउन पनि चेतावनी नै दिएका छन्। तर प्रचण्डका यी भनाइहरू केवल राजनीतिक बयानबाजी मात्रै हुन् कि कुनै गम्भीर योजनाको संकेत? के राजसंस्थावादीहरूको गतिविधि यति बढेको छ कि उनीहरूलाई रोक्न प्रचण्डले आक्रामक रणनीति अपनाइरहेका छन्? यो प्रश्न पनि अहिले धेरैको मनमा उठेको छ। प्रचण्डले शुक्रबार सिन्धुपाल्चोकको एक कार्यक्रममा राजसंस्थावादीहरूलाई लक्षित गर्दै भने, राजा महाराजाले 250 वर्षसम्म के गरे? मूर्ति चोर को हो? सुन तस्कर को हो? नेपाली जनताले भुल्यो भनेर कसैले ठानेको छ भने त्यो सब भ्रम मात्रै हो। जो आफ्नै वंश मास्न सक्ने मान्छे हो त्यो फेरि सिंहासनमा बस्न योग्य हुन्छ। उनले स्पष्ट रूपमा पूर्व राजा ज्ञानेन्द्रलाई भाइ माराको संज्ञा दिँदै दरबार हत्याकाण्डको मुख्य योजनाकार भएको पनि आरोप लगाए। यो पहिलो पटक हो जब प्रचण्डले सार्वजनिक रूपमा ज्ञानेन्द्र शाहलाई सिधै हत्याकाण्डको दोषी ठहर्याएका छन्। उनले दावी गर्दै भने, मैले पहिलो पटक प्रधानमन्त्री हुँदा यदि 5 वर्ष शासन गर्न पाएको भए म दरबार हत्याकाण्डको पुनः छानबिन गरेर दोषीलाई इतिहासकै कटघरामा उभ्याउने थिए। प्रचण्डको यो बयानले नेपालको राजनीतिमा तरंग ल्याएको छ। यसले फेरि दरबार हत्याकाण्डको रहस्यलाई सतहमा ल्याइदिएको छ। केही महिना यता नेपालमा राजसंस्थाको पुनरागमनको बहस तीव्र बनेको छ। ज्ञानेन्द्र शाह सार्वजनिक समारोहमा सक्रिय हुन थालेका छन्। कतिपय धार्मिक तथा सांस्कृतिक समूहहरूले राज संस्थालाई समर्थन गरिरहेका छन्। युवा पुस्तामा समेत गणतन्त्रप्रति असन्तुष्टि बढ्दै गएको देखिन्छ। यी कारणहरूले गर्दा प्रचण्डले राजसंस्थावादीहरूलाई कडा चेतावनी दिएका हुन्। उनको भनाइमा राजसंस्था फिर्ता हुन्छ भनेर सपना देख्नेहरूले अरू मूर्खता गरे भने नेपाली जनता अब उदार हुने छैनन्। यसबाहेक उनले ज्ञानेन्द्र शाहलाई मूर्ति चोरी र सुन तस्करीमा संलग्न भएको आरोप लगाउँदै भने, अब त राजसंस्थावादीहरू नै देशका सबैभन्दा ठूला अपराधी हुन् भन्ने प्रमाणहरू बाहिर आउँदैछन्। यसअघि भने प्रचण्ड सहित प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायतका नेताहरूले पूर्व राजा शाहलाई चुनाव लडेर आउन पनि सुझाएका थिए। रासोपाले पनि अहिलेको गणतान्त्रिक व्यवस्थालाई नै आत्मसात गरेर राजनीतिमा आएको बताएको छ। यसरी प्रमुख दलहरूले एक स्वरमा राजतन्त्रको पुनर्बहाली असम्भव भएको दावी गरिरहँदा राजावादीहरूले भने जस्तै के नेपालमा राजसंस्था फर्किन सम्भव छ त? अब यस बारेमा चर्चा गरौँ। खासमा हालको संविधान अनुसार राजसंस्था फर्किन असम्भव छ। संविधानले गणतन्त्रलाई दृढ रूपमा स्थापित गरिसकेको छ। कुनै पनि प्रमुख राजनीतिक दल राजसंस्थाको पक्षमा छैन। अन्तर्राष्ट्रिय समुदाय नेपाललाई गणतन्त्रकै रूपमा समर्थन गरिरहेको छ। तर यदि गणतन्त्रवादी दलहरूले भ्रष्टाचार, अस्थिरता र अकर्मण्यता जारी राखे भने राजसंस्थावादीहरूले जनसमर्थन बढाउन सक्छन्। यसले 2065 सालको गणतान्त्रिक उपलब्धि खतरामा पर्न सक्छ, जुन स्वयं अहिलेका दलहरूले यस्तै भनिरहेका छन् कि गणतन्त्र खतरामा छ। तर कोबाट कसरी भन्ने चाहिँ स्पष्ट रूपमा खुलाएका छैनन्। उनीहरू एक अर्कामाथि नै आशंका गरिरहेका छन्। एमाले, कांग्रेस भारतको प्रभावमा आएर राजालाई स्पेस दिइहाल्छन् र आफू फेरि एक्लै हुन्छ कि भन्ने माओवादीलाई डर छ। यता प्रचण्ड डाइनामिक छन्, स्वाट्टै राजावादीसँग मिलिदिइहाल्छन् कि भन्ने।
डर एमाले कांग्रेसलाई छ। यसको परिणाम हो दलहरूले गणतन्त्र खतरामा देख्नु। यस्तोमा राज संस्थाको बहस चुलिएको बेला प्रचण्डको यस्तो आक्रामक भाषण आउनु संयोग मात्रै होइन। उनका केही रणनीतिहरू छन्, जसमा एक नम्बरमा पर्दछ गणतन्त्रको रक्षकको रूपमा आफूलाई स्थापित गर्ने प्रयास, दुईमा राजसंस्थावादीहरूको आन्दोलनलाई कमजोर पार्ने रणनीति अनि तीनमा आगामी चुनावमा आफूलाई पुनः बलियो बनाउने योजना। उनको भनाइले प्रश्न पार्छ कि यदि दरबार हत्याकाण्डको छानबिन पुनः गरियो भने पुराना राजवंशीहरू अपराधी साबित हुन सक्छन्। यता नेपालमा गणतन्त्रप्रति जनताको विश्वास अझै कायम छ, तर पछिल्लो समय राजनीतिक अस्थिरताले निराशा बढ्दै गएको छ। यही मौकामा राजसंस्थावादीहरूले पुनः सक्रिय भइरहेका छन्। प्रचण्डको पछिल्लो आक्रामक अभिव्यक्तिले सत्ता पक्षमा रहेका डरलाई स्पष्ट रूपमा देखाउँदछ। यदि वर्तमान सरकार, राजनैतिक दलहरू र नेताहरूले देशलाई स्थिरता दिन सकेनन् भने राजसंस्थावादीहरूले यो असन्तुष्टिलाई आफ्नो पक्षमा बदल्न सक्छन्। अबको गणतन्त्र केवल भाषणबाट जोगिँदैन, यो जनताको विश्वास जित्ने क्षमताले मात्रै बाँच्न सक्छ। प्रचण्डको यो चेतावनी अनि स्वयं उनको दल, सरकार र गणतन्त्रको पक्षधर भन्ने दलहरूले आत्मसात गर्न सके मुलुकमा गणतन्त्र बलियो भएर जानेछ।